ठप्प भनेको यहाँ सबै यस्तो गाडीहरू नै चलेको छैन, सबै स्कुलहरू आज पनि पछिल्लो दिन पनि बन्द रह्यो। यहाँ स्कुलहरू बन्द हुनाले त्यति ट्राफिक छैन, नत्र भने मान्छे अफिसहरू केहीहरू पनि बन्द गरिराख्यो। मान्छेहरू हिँड्न यताउता चाहिँ कम छ। त्यही भएर अहिले हाम्रो आधा घन्टा 45 मिनट लाग्ने यो बाटो अब हामीलाई चाँडै नै 15-20 मिनटमै पुग्छ भन्दैछ। कन्टिन्यू यात्रा हुँदैछ। हिजोको यहाँ बरफ स्नो परेर सकिएको छैन। आज पनि मैले गाडी यतै बाहिरै राखेको थिएँ। अब मैले हिजो ल्याएर पार गरेर सफा गरेको गाडी फेरि आज पनि सफा गर्नुपर्ने भएछ। यस्तो छ यतातिर एकदमै हिउँले। म त यतिको छ ठिक होला भनेर भन्ने सोचेको थिएँ, हिउँ सफा गरेर फेरि जानुपर्ने भयो। आज यता ढाक्यो, उता अर्को गाडी सफा गरेकै छैन। यस्तो सर्र हिउँ बसेछ नि पुरा। यसरी सिसाहरू चाहिँ स्पेसल्ली
हिजोको मैले अर्को भिडियो थियो, अब यी बुढाहरूलाई पनि चिसो लाग्दैछ, उनीहरूलाई हेर्न पऱ्यो।
यो हिजो सफा गरेर फेरि सफा गरे भएर यो पर्ने बित्तिकै आलोमा सफा गऱ्यो भने चाहिँ हुन्छ। ए अझै माथि माथि हेर्नु यस्तो घराङ्ग्रा घुरुङ भयो तपाईँहरूलाई खै। म त गाडीभित्र छिरेको अघि क्लिन गरेको भए भनेर यो हाम्रो सबै यस्तो गाडी राम्रोसँग क्लिन भएन, कोही कहाँतिर दौडिने, कोही यता फोन हेर्ने, अझै जारी छ। ड्यासबोर्ड पनि राम्रोसँग क्लिन भएन, अब दौडिनु भइहाल्यो। बाटो चाहिँ क्लिन छ, बाटो चाहिँ अलिअलि क्लिन छ, नुन हालेर सफा गर्छ। अनि यो चाहिँ स्नो चाहिँ बाहिर सारेर यताउता बनाउँछ। यस्तो छ अहिले, हिजोकै जस्तो हो लगभग हुन चाहिँ। त्यो टल्किन्छ हेर्नु त, यो बाहिर हेर्न सकिँदैन। यो बाहिर हेर्न नसक्नाले यस्तो चस्मा लाएर यतातिर अनि यतातिर चस्मा लाएर दौडिनुपर्छ। के गर्नु हेर्नु कस्तो घाम छ, क्यामेरामा त यस्तो देखिन, अब बाहिर अनि अब यसलाई यता ड्रप अफ गर्ने, उता चाहिँ पिकअप गर्ने। सी यु. त्यत्तिको सफा भयो बल्ल बल्ल ऊ लाउँदा लाउँदा होइन, स्प्रे हानेर यस्तो स्नो सफा गरेर यसरी छेउछेउमा लैजान्छ, यसरी सफा गरेर। ए मेरो गाडीको अझै सकेको छैन यहाँ, यस्तो छ हेर्नु। सिसाहरू मात्र होइन, यस्तो हाम्रो नेपालतिर चाहिँ त्यो गरेको जस्तो गरेर थुप्रो थुप्रो बनाएर राख्छ यसरी। अब हामी 15-20 मिनट चाहिँ ड्राइभिङ गरेर जान्छौँ। अब कति बेर लाग्छ, उहाँ आइसक्नुभयो भन्नुभएको, मलाई मेसेज गर्नुभएको। उतापट्टि एक्सिडेन्ट भएर गाडीहरू चिल्लोमा चिप्लेर त्यस्तो बन्दै भएछ। ल यस्तो गाह्रो हुन्छ नि अब यस्तोमा पऱ्यो भए हामी कति बेर लाग्थ्यो। आज त हामीलाई 10 मिनट छिटो पुगिन्छ भनेर भने, अब आउँदाखेरि हामीलाई धेरै बेर लाग्छ। ल हेर्नु यस्तो छ, आउँदाखेरि यही बाटो हो, तर मैले चाहिँ यसो चिनेको बाटो कतै छलेर आउनु पर्ला। जिपिएसले कता देखाउँछ। ल हामी नजिकै आइपुग्यौँ, तर त्यहाँ अझै लगेज आएको छैन अरे। अब बाटोमा यस्तै छ, लगेज नआएपछि वेट गर्नुपर्ने हुन्छ। ह्याप्पी न्यु इयरको साइन रहेछ यसमा। ल हेर्नु यस्तो छ पुरै त्यो एयरपोर्ट त्यहाँ स्नोले ढाकिरह, टल्केर देखिए कि देखेन। यतै गाडीहरू सफा गर्दैछन्, स्नोले उ गर्दैछ। अब हामी त्यहाँ
हामी पनि सफा गर्नु जाने।
जाने हो एकछिन, अब हामी वेट गर्नुपर्छ। ल हामी अहिले चाहिँ यो एयरपोर्टकै नजिक आइपुग्यौँ। अब त्यहाँ लगेजहरू आइसकेर बाहिर निक्लनु भयो भन्नुभयो।
Bro. Oh no.
नमस्ते। त्यो त हुनै पऱ्यो नि, यहाँ उसमा चढिएछ नि त हामी त। अब यसमा हाल्नु
भयो।
बन्द, अब हेर्नु बन्द हुन्छ होइन, अगाडि बस, अगाडि
गाइजहरू के छ गाइजहरू? के अर्कै छैन आज?
फेरि लाइभ भयो त त्यो।
बिर्सेको अघि नै।
बाबु नानी कसले गरे? दुइटैले गरे? हजुर। ल अब हामी यहाँ भेटेपछि यात्रा सुरु गऱ्यौँ।
एकदम परेछ यहाँ है।
हिउँ त पोहोर परेन नि होइन?
अँ, पोहोर अलिअलि परेको थियो।
पोहोर पोहोर परेन, यसपालि चाहिँ हाम्रो हिउँ चाहिँ पऱ्यो मजाले।
एकदम परेछ।
कोरियन एयरलाइन जिन्दाबाद होइन? ल यतापट्टि सर र सकुशल यहाँसम्म चाहिँ आइयो। अब जाँदै गरौँ, कहाँ कहाँ के के छ। बाटोमा अलिअलि ट्राफिक त छँदैछ, त्यसमा दुई मत छैन। सबैलाई पालो दिँदै जानु पर्यो। हिउँ बोकेर सबै हिँड्दैछन्। कुनै स्टेटमा चाहिँ यसरी हिउँ बोकेर हिँड्न पाइन्छ, कुनै स्टेटमा पाउँदैन फेरि। ल यहाँबाट अब हिँड्ने काम सुरु भयो। नेपालतिर पनि यहाँसम्म आइपुगेको कन्ट्याक्ट सन्ट्याक्ट गरिसक्नु भयो ए त्यस भएपछि त भइ नै गयो।
पैसा।
ठुलो गाडी सानो गाडी भनेर हुँदैन, यहाँ त जस्तो गाडी पनि उसमा पर्ने रहेछ हो। रोकिएका छन् बाटोमा छपछपी गाडीहरू। यस्ता गाडीहरू ट्रकहरू त हिँडिरहन्छन् नि। यता आयो, अब घाम पनि हल्का हल्का लाग्न थाल्यो। ड्राइभिङ चाहिँ यो स्नोमा अलिकति हल्का स्लो गर्नै पर्छ, किनभने अब अहिले चाहिँ नयाँ ड्राइभर जस्तै गरेर ड्राइभिङ गर्नुपर्छ कि यस्तो स्नोमा चाहिँ। स्लोली जति नै भयो भने चाहिँ स्पिड लिमिट चाहिँ फलो गऱ्यो भने सजिलो राम्रो हुन्छ। अङ्कल पनि गइरहोस्, लामो हुन्छ नि। उहाँबाट कति घन्टाको थियो?
मेरो उहाँ नेपालबाट कोरिया 5 घन्टाको थियो, अनि त्यहाँबाट चाहिँ 13 घन्टाको थियो कोरियाबाट आउँदा।
हजुर। ए अनि उता खाना दिँदो रहेछ खानाहरू त्यसमा चाहिँ?
अँ
त्यसमा चाहिँ के खाना उनीहरूकै कोरियन खाना दिँदो रहेछ, हाम्रो नेपाली स्टाइल राइसहरू?
होइन, मैले उ नै गरेको थिएँ, राइसै मैले सिलेक्ट गरेको थिएँ, हिन्दू मिलै गरेको थिएँ, तर हिन्दू मिल
हजुर हजुर। ए त्यो हो, कहिले यस्तो हुन्छ उनीहरूको टेस्टमा दिन्छ, अनि हामीलाई चाहिएको हामीले नुन अनि पिरोहरू मिलाएर यसरी खाने हो।
अँ अँ
अब त्यही अनुसार।
खाना त दुई टाइम दिँदो रहेछ। आउँदाखेरि दुई टाइम खाना, एउटा अनि स्न्याक्स थियो त्यो कोरियाबाट आउँदाखेरि। अनि नेपालबाट आउँदाखेरि त एक टाइम मात्रै दिँदो रहेछ।
यहाँ अनि यतापट्टि चाहिँ के खाना दियो? यता पनि त्यस्तै खानाहरू राइसहरू?
सबै सबै हिन्दू मिल चुज गरेको थिएँ कि मैले, हिन्दू नै चुज गरेको थिएँ।
ए भेजीहरू।
अँ, अनि त्यो स्न्याक्स मात्रै उ दिएको थियो, के अरे स्यान्डविच दिएको थियो।
अब यस्तो छ क्या, त्यो उसमा नि अब कन्टिनेन्टल हुन्छ, कुन देशकोले कन्ट्र्याक्टमा लिएको हुन्छ खाना, अनि त्यो अनुसार चाहिँ दिन्छ हामीलाई।
अँ अँ, त्यही
अब कुन देशको लिएको हुन्छ त्यहीँ। अब ल इन्डियाकै लिनु भने कसै कसैले दालमा चिनी हालेर बनाउने खाले हुन्छन् इन्डियामा, कुनैले फ्राई गरेर दाल बनाउँछन् फ्राई राइस, कसैले चिनी हालेर पनि बनाउँछन्।
त्यही।
त्यो उनीहरूले बनाउँदाखेरि अनि आफ्नो आफ्नो स्टाइल त हो। यता चाहिँ 12 कि 13 घन्टा भन्नुभयो,
अँ,
12 13 घन्टा, यतापट्टिको 13 घन्टा हो, 5 घन्टा
13 घन्टा। अँ, उता 5 घन्टाको थियो। अनि ट्रान्जिट 5 घन्टाको।
ट्रान्जिटमा मस्त दिनै पुरै 24 घन्टा लाग्छ नि लाग्यो त।
अँ,
जे होस् तपाईँलाई आज फेरि एकदम सही दिन भयो, आज यतिको हुन्थेन। अब यहाँको अब स्नो र उसले गर्दाखेरि सङ्कल काठको घोषणा, हिजो पनि बिदा आज पनि बिदा, आज बसहरू समेत सबै स्नोले पुरिया।
एकदम स्नो पऱ्यो है।
क्लिन गरेर नि भ्याउँदैन, पुरै बन्दै गरेको हो नि।
अँ।
यो त यो हामी हिँड्ने बाटो मात्र खाली हो नि त, सबै यता साइड साइडमा लगाएको। अब यहाँ त कति उठाएर पनि लैसक्यो होला, लोड भएर आएको नि, यहाँ लोड झारेर आएको। यो चाहिँ यसको स्नो बाँकी नै छ अलिअलि। यसले चाहिँ अब माइलेज कम गराउँछ, डेलिभरी गर्छ। जस्तो अब न्युयोर्कको मान्छे चाहिँ मेरील्यान्ड आउनु पऱ्यो भने 3-4 घन्टा हुन्छ भने, जस्तो कोही चाहिँ क्यालिफोर्निया न्युयोर्क पनि मुभ हुन्छन्, ओहायो इन्डियाना, त्यस्तो बेलामा चाहिँ यस्तो गाडीमा गाडी हालेर पठाइदिन्छन्, अलिक सस्तो पर्छ। अनि आफू चाहिँ प्लेनमा अथवा आफ्नो गाडीमा ड्राइभिङ गरेर फर्किन्छन् क्या घर, त्यस्तो हुन्छ। ए 3-4 किलो बढी भयो त कहिले मिलाइदिन्छ, यताउता राख्नु अथवा एउटा ज्याकेट निकाल्नु भन्छ, फेरि एकछिनपछि रोकेपछि हालेर पठाइदिन्छ, फेरि के के गर्छ त्यहाँ।
अँ, त्यही त होइन नि, केही भनेन मलाई त।
यो यहाँ ठुलो कन्स्ट्रक्सन, यो अहिलेको यहाँको यो ठुलो कन्स्ट्रक्सन, यो 3 वर्ष लगाएर गरेर ल पुल हाल्दैछ, हेर्नु नि, यो पुल हो,
के को? ए ए
यो सबै पुल हाल्दैछ। यो अमेरिकाको एयरपोर्ट जाने, ठ्याक्क वासिङटन डिसी एयरपोर्ट जाने हो यहाँनिर। अनि यो चाहिँ पार्क हो। यो 3 वर्ष लाग्यो, 2023, 24, 25मा यसपालि सक्छ भने अब कति लाग्छ। यो पनि नयाँ भर्खर बनाएर सक्यो। यो हामी अहिले गयौँ कट्यौँ।
अँ।
अब यो अहिले अब हिउँ केही भनेको छैन, यिनीहरू अन्धधुन्द काम गरिरहेको होला, हिउँ यसमा पनि चलिरहेको, यसले अलिअलि हिउँ सफा गर्दै हिँडिरहेको। यो यता साइडमा चाहिँ यस्तो वालहरू लाउँछ, उतापट्टि मान्छेहरूलाई डिस्टर्ब नहोस् भनेर पुरै यो वाल लगाएर यताको नेबरहुडको मान्छेहरू गाउँघरमा चाहिँ यहाँ गाडीहरूको आवाजहरू नजाओस् भनेर त्यस्तो बनाउँछ कि यहाँ चाहिँ। यो पुल हो, यहाँबाट चाहिँ जर्ज वासिङटन पार्क वे अनि ग्रेट फल जाने भन्ने यो बाटो जान्छ। यो ब्रिज पनि बनाउँदैछ यिनीहरू सबै। यहाँ चाहिँ कन्स्ट्रक्सन छ। अब अझै कति यो वर्ष पुरै लाग्छ होला, किनभने यतिको भयो भने चाहिँ अझै बाँकी नै छ।
भइसक्यो।
हजुर,
त्यो गाडी
म त यो गाडी यतापट्टि आयो भनेर चाहिँ आइदिएको,
उल्टो चलेको गाडी, उल्टो उल्टो गाडी चलेर
गयो उता आयो जस्तो भएन गाडी, यता उल्टो चढे जस्तो भयो। म त फ्याट्ट अगाडि बढ्दाखेरि त झसङ्गै भइन्छ। हेर उडाएको स्नो त्यसले यसरी यता अब ऊ कता जान्छ। यस्तो ट्रकले ट्रकलाई टो गरेर तानेर फेरि ठुलो मेसिन रहेछ।
हेरे फेरि।
बिहान त ठिकै जस्तो लागेको थियो यहाँ, अघि म जाँदाखेरि यहाँ गाडी साडी चिप्लेर ओभरलोड केही भएछ कि क्या हो। होइन, यहाँ त के झारेछ यस्तो मेसिन जस्तो के रहेछ यो चाहिँ अलिक बुझ्न सकिएन। एक्सिडेन्ट भएको नि होइन, सामान झारेछ। ओ ए गाडीबाट झरेको हो। ठिक छ दादालाई मिठी म्याम छ, ठिक छ? अब अङ्कल खाँदै हुनुहुन्छ कि अरे, अङ्कललाई पनि ठिक छ। अब यहाँ खाना खाएर हामी एकछिनपछि निक्लिनुपर्छ। ल हामी चाहिँ अब यहाँ खानासाना खाएर यहाँबाट हिँडियो। खानाको ब्रेक गरियो एकछिन, त्यसपछि सानीमा सकेको छ। अब हाम्रो लास्ट डेस्टिनेसनतिर गइन्छ अङ्कलसँग। अगाडि नि गाडी, पछाडि नि गाडी, टन्नै।
यहाँ ठप्प भनेको यहाँ सबै यस्तो गाडीहरू नै चलेको छैन, सबै स्कुलहरू आज पनि पछिल्लो दिन पनि बन्द रह्यो। यहाँ स्कुलहरू बन्द हुनाले त्यति ट्राफिक छैन, नत्र भने मान्छे अफिसहरू केहीहरू पनि बन्द गरिराख्यो। मान्छेहरू हिँड्न यताउता चाहिँ कम छ। त्यही भएर अहिले हाम्रो आधा घन्टा 45 मिनट लाग्ने यो बाटो अब हामीलाई चाँडै नै 15-20 मिनटमै पुग्छ भन्दैछ। कन्टिन्यू यात्रा हुँदैछ। छ दुई तिनवटा भिडियो छ, अहिले नयाँ भर्खरको भिडियो पनि छ अहिलेको। ल हेर्नु कस्तो छ, मर्मन टेम्पल भन्छ। पहिला चाहिँ त्यो मर्मन टेम्पल भन्थ्यो, यो टेम्पल चाहिँ खास जुइसहरू क्रिस्चियनहरूको त्यो। ल हेर्नु सब बन्द छ यहाँ। हामी हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ। सब छत लगाएर बसेको छ गाडीहरू। ल हेर्नु हुँदै फिर्दै रुम्जाटार भने हेर्नु आइसक्यो। अब कहाँ कहाँ घुमेर कहाँ कहाँ पुगेर फेरि हाम्रो डेस्टिनेसनमा आइयो। होइन सर?
सब रुख काटेछ यहाँ।
ल welcome to America, welcome back to America. काटेको जस्तो भएको सबै यहाँ त झरेर अहिले त खुल्ला खुल्ला देखिन्छ नि।
यो यता काटेछ, यो रुख काटेछ क्या, म जाँदैन यस्तो गरिरहेको थियो, सब काटेछ।
ए अलिअलि एकजना हिँड्या देखियो अहिलेसम्म, अरू सबै गाडीभित्र छन्।
त्यो के गर्छ त्यो गाडी?
गिराखेको छ, टोपी छोडेको छैन नि यता गाडीमा तातो लगायो नि। यता हाम्रो जिम हल यहाँ छ, एक्सर्साइज गरेर ज्यान बनाउने भए। यो हो ज्यान बनाउने ठाउँ। साथीहरू त्यहाँ हेर्दैछन् होला तपाईँलाई, हाई हेलो गर्नुहोस्। दौडिँदैछन्, बिरिङ बिरिङ दौडेछन्। ए हो
ए
ल
ओहो
ल गाइजहरू, यहीँ बसेर अङ्कललाई नमस्ते भन्नु पऱ्यो, बाई भन्नु पऱ्यो नि त। अब अहिले हो नि त। नमस्ते भन, बाई भन अङ्कललाई, बाई भन। छ त मिसिन
छ के छ तर त्यो मान्छेले खोज्दै हो नि त। काटेको यस्तै
यस्तो सेक्युरिटीमा खोल्नुपर्छ। ल
यो भित्र लगाउन, यो भित्र लगाउन।
अब लामिन्छ यहाँबाट। ल नमस्ते, सी you again.
ल।
यहाँबाट बाइक गरेर हिँड्यो स्नोमा। अङ्कलले केही छोड्नु भएको पनि हेर्नुपर्छ। यहाँ सबै थोक एभ्रिथिङ ओके। खै बाई बाई गरिदियो त गाइजहरूले। गेम खेल्नमा व्यस्त छन् यिनीहरू त, आफू के गर्थ्यो। सर घर गइन्छ। Thank you for watching. अब यो भिडियो अरू भिडियो पनि छन्, केही भिडियोहरू समय मिले हेर्नु होला। हस्, नमस्ते।